नमस्कार, केटिएम खबरको यो स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म यो पाइनियर पब्लिक स्कुल जुन कपन ह्यान्डबल ग्राउन्डसँगै रहेको छ सो स्कुलको प्राङ्गणमा रहेको छु र जसले आफ्नो 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाउँदैछ। यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ दीपक लिम्बूले पर्फर्मेन्स गर्दै हुनुहुन्छ र यो कार्यक्रमको बारेमा अझ धेरै प्रकाश पार्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सो स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ। स्वाभाविक क्रममा उहाँसँग जोड्छौँ। राजन सर, यहाँले यो संवादमा विशेष स्वागत छ।
हजुर, धन्यवाद श्याम सर।
अब कार्यक्रममा पनि सर व्यस्त हुनुहुन्छ, के छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ सर?
हामीले पूर्व उद्घोष गरे अनुसार नै प्रत्येक वर्ष अभिभावक दिवस मनाउने भन्ने हिसाबले जुन हामीले तामझामका साथ तयारी गरेका थियौँ होइन, र यो आज सफल हुँदै गइरहेको छ। र यसमा चाहिँ सम्पूर्ण व्यक्तित्वहरूले एउटा टिमवर्क, टिचरदेखि लिएर सम्पूर्ण म्यानेजमेन्टले एउटा हार्डवर्क गरेर आजको प्रोग्रामलाई यो स्थानसम्म ल्याइ पुर्याएको छ सर।
के छ सर, को आउँदै हुनुहुन्छ, को को आउनुभयो र विशेष गरी आजको विशेष आकर्षण के रहन्छ सर?
अहिलेको हाम्रो यहाँ आजको यो 19औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा हाम्रो चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ माननीय स्वास्थ्य मन्त्री गगन कुमार थापा आएर गइसक्नु भएको छ र उहाँले समाजमा विभिन्न योगदान पुर्याउनु भएका, विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएका व्यक्तित्वहरूलाई चाहिँ सम्मान दिएर जानुभएको छ। र उहाँले आफ्नो मन्तव्यमा यो पनि भन्नुभएको छ कि बालबालिकालाई चाहिँ यस्तो खालको प्रोग्रामले जुन हिसाबले पाइनियर अगाडि बढिरहेको छ, भोलि यसले राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा छुट्टै पहिचान बनाउन सक्छ भन्ने शुभेच्छा तथा चाहिँ एउटा मन्तव्य पनि राखेर जानुभएको छ। र साथसाथै आजको यस कार्यक्रमको हाम्रो चाहिँ आकर्षण भनेको हाम्रो दीपक लिम्बू होइन, जुन हाम्रो चाहिँ उहाँको गायकको चाहिँ हामीले इन्ट्रोडक्सन दिइरहनु पर्दैन। त्यसै गरी नेपालकै प्रसिद्ध काउन्सिलर तथा मोटिभेसनल स्पिकर रबिन कटवाल उहाँ पनि आउँदै हुनुहुन्छ। र त्यसै गरी हास्य कलाकार निरु खड्का दिदी र हाम्रो चाहिँ अर्को हाम्रो कलाकारहरू जस्तै भुवन चन्द दिदी पनि आएर गइसक्नु भएको छ।
नेपालको पहिलो नायिका।
हजुर, नेपालकै पहिलो नायिका उहाँ सम्मानित पनि हुनुभयो। त्यस्तै गरी अर्को आकर्षणको केन्द्र भनेको आज हामीले ज्येष्ठ नागरिक सम्मान चाहिँ डम्बर कुमारी कार्की उहाँ चाहिँ 92 वर्ष र लक्ष्मण पौडेल उहाँ चाहिँ 80 वर्ष, उहाँहरूलाई पनि हामीले सम्मान गरिसकेका छौँ। र यो ब्याकग्राउन्डमा देखिरहनु भएको एउटा बाक्लो उपस्थिति होइन, अभिभावकहरू बाक्लो उपस्थितिले पनि देख्न सक्नुहुन्छ। पक्कै पनि यहाँ आकर्षणका कुराहरू, केन्द्रहरू अझै थुप्रै छन् भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ।
अब 19औं वार्षिक उत्सव र सँगै अभिभावक दिवस मनाइरहँदाखेरि अब सिंहावलोकन गरौँ सर, स्कुलको पृष्ठभूमितिर पनि जाउँ, जो आज पाइनियर यही स्थानसम्म आइपुग्नको लागि कसको हात साथ सहयोग रह्यो, के पाउनुहुन्छ सर?
हजुर, पक्कै पनि यो चाहिँ म्यानेजमेन्टको एउटा अहम भूमिका रहे पनि अभिभावक र विद्यार्थीहरू जुन माया र भनौँ न साथ चाहिँ सुझाव अथवा चाहिँ भनौँ न यो हौसला जुन दिएर उहाँहरूले हामीलाई यो स्थानसम्म आइपुग्न मद्दत गर्नुभएको छ होइन।
ल जे हुन्छ राम्रो लागि हुन्छ।
र अभिभावक ज्यूहरू र हाम्रो चाहिँ भाइ बहिनीहरू, शिक्षक शिक्षिका र एन्टायर म्यानेजमेन्टको एउटा भनौँ न टिमवर्कले गर्दाखेरि आज हामी यो स्थानसम्म आइपुगेका छौँ।
अब अलिक जोस पुग्नुहोस्, सबैको जोस नपुगेर त्यहाँ अलिकति भत्किनुपर्ने कुराहरू भत्किन्छ। अब अलिकति जोस पुग्यो भने सम्झिन्छ त्यो कुरालाई, बजाइदिनुहोस् त फेरि सेम
र अहिले जुन हाम्रो चाहिँ यो कपन भेगमा मात्रै नभइकन राष्ट्रिय स्तरमा नै पनि चाहिँ पाइनियरलाई हामीले चिनाउने जुन जमर्को गरिरहेको छौँ, त्यसमा सम्पूर्ण यस भेगका विद्यालयका फाउन्डर प्रिन्सिपलहरू, पत्रकार मित्रहरू, समाजसेवीहरूले एकदमै हातेमालो गरिरहनु भएको छ, जुन हाम्रो लागि भाग्यको कुरा पनि हो।
धेरै स्कुलतिर कहिलेकाहीँ प्रोग्राम गर्ने अवसर मिल्छ, त्यहाँ चाहिँ कलाकारहरूले गीत गाउँछ, त्यहाँको गुरुआमा गुरुबा निकै नाच्नुहुन्छ, यहाँ त देखिएन।
र राष्ट्रिय स्तरमा लिड गर्ने प्रोडक्ट चाहिँ पाइनियरले अहिले निकालिरहेको छ र त्यसमा हामी लागि परिरहेका छौँ।
ल आउनुहोस् सबैजना।
र पक्कै पनि अभिभावक वृन्दहरूको ठुलो सहयोग रहेको छ र आजको दिनमा हामीले सम्पूर्ण अभिभावकहरूलाई पनि सम्मानको कार्यक्रम पनि राखेका छौँ होइन। त्यस्तै गरी भाइ बहिनीहरूलाई पनि सम्मानको कार्यक्रम राखेका छौँ सर।
के छ सर, अब वर्षभरि विद्यार्थीहरूले इसिए सिसिए क्लासहरू गरिसकेको यो परिप्रेक्ष्यमा आज आफ्ना अभिभावकहरूलाई साक्षी राख्दै आफ्नो कलाकारिता प्रस्तुत गर्दै हुनुहुन्छ, के छ सर यी यस्ता गतिविधिले जसले अभिभावकहरूलाई कस्तो प्रभाव देखिन्छ, कस्तो अनुभूति गर्नुहुन्छ सर?
आफ्नो कुनै पनि सानो भाइ बहिनी अथवा छोराछोरी स्टेजमा गएर उभिँदा पनि अभिभावकहरू गदगद हुनुहुन्छ भने पाइनियरले चाहिँ हरेक एक्स्ट्रा एक्टिभिटिजमा हाम्रो चाहिँ 400 जना बच्चाहरू सबैलाई नै सबैले प्राइज जित्ने तरिकाले हाम्रो धेरै इभेन्टहरू राखेर जुन प्रोग्राम सञ्चालन गरिरहेको छौँ, त्यसले गर्दा अभिभावकहरू एकदमै खुसी हुनुहुन्छ र जुन साथ र सहयोग उहाँहरूले दिइरहनु भएको छ, यसले गर्दा हामीले यहाँ स्कुल मात्र नभइकन कलेज पनि चलाउन सक्ने र समाजमा योगदान दिनुभएका व्यक्तित्वहरूलाई पनि यसै गरी साथ सहयोग लिएर उहाँहरूको पनि मूल्याङ्कन गरेर विद्यालयले पनि के कस्तो चाहिँ सेवा दिन सक्छ त्यसको लागि पनि हामीले तयारी गरिरहेका छौँ सर।
के छ अब नयाँ शैक्षिक सत्रको पनि सुरुवात हुँदैछ सर, अब विद्यार्थीको कार्ययोजना कार्यतालिका आगामी दिनहरूको लागि कस्तो रहन्छ सर?
अहिले अब नयाँ सेसन यो भनौँ न 73 सालको हाम्रो सेसन सकिसकेको छ र 74 सालको लागि हामीले तयारी गरिरहेका छौँ र त्यसमा हामीले बारम्बार भनिरहेका छौँ होइन, जुन चाहिँ यहाँ क्वालिटी एजुकेसन को लागि चाहिँ हामीले केही पनि कम्प्रोमाइज गर्दैनौँ। साथसाथै इसिए र सिसिए एक्टिभिटिजहरूलाई पनि एकदम प्रभावकारी ढङ्गले चाहिँ हामीले लैरहेका छौँ र त्यसमा अहिले यो नयाँ सेसनमा चाहिँ हामीले फ्री एडमिसन फ्री ड्रेस भनेर जुन स्किम राखेका छौँ त्यो स्किम अहिले पनि लागू भइरहेको छ र त्यो स्किमले गर्दा पनि पाइनियरप्रति अभिभावकहरूको होइन विद्यार्थी भाइ बहिनीहरूको चाहिँ आकर्षण बढ्दो छ र यसले पक्कै पनि एउटा भनौँ न स्कुलको प्रचार प्रवर्धन गर्ने कुरामा चाहिँ कोसे ढुङ्गा साबित हुन्छ।
हुन्छ सर, व्यस्त हुनुहुन्छ, कार्यक्रमलाई समायोजन गरिरहनु भएको छ, यो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, अब यो समय त यस्तै नै हो होइन, र यस्तो हेक्टिक स्केड्युलमा पनि हजुरहरूले जुन एउटा यो वातावरण मिलाइदिनु भयो हाम्रो कुराहरू राख्ने र यहाँ जुन यो प्रोग्रामको चाहिँ भनौँ न एउटा प्रचार प्रसार गर्नको लागि यो एउटा प्लेटफर्मको रूपमा केटिएम खबरले सदैव अफिसियल रूपमा काम गरिरहेको छ। त्यसको लागि म केटिएम खबर फ्यामिलीलाई र हजुरलाई पनि एकदम पाइनियर स्कुलको तर्फबाट विशेष आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु।
Thank you sir.
हजुर, thank you.